So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भनेको सधैँकै ठाउँबाट भइरहेको छ साथीभाइहरू। अनि च्यानलमा भने सबैजनाले लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो च्यानल चाहिँ मोरिसस बारे डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ। अनि आज पनि है न्यू डे न्यू भ्लगको साथमा उपस्थित भइसकेको छु। आज चाहिँ देख्न सक्नुहुन्छ छाता पनि छ है, पानी आइरहेको छ क्या साथीभाइहरू। मैले भनिरहेको छु तपाईँहरूलाई बारम्बार, क्युपिप हाम्रो मोरिसस क्युपिपको वेदर चाहिँ एकदमै खराब भइरहेछ। मतलब कि अब यहाँनिर जाडो लाग्यो नि त साथीभाइहरू, जाडो सुरु हुँदैछ नि त। अब लगभग 1.5-2 महिनाभित्रमा यहाँ जाडो स्टार्ट हुन्छ है। अहिले चाहिँ लगभग 8-9 दिनभन्दा ज्यादा भइसक्यो पानी परेको परेकै छ क्या है। यस्तो भइरहेछ साथीभाइहरू, अब के भन्नु र है। एकदमै होइन, हाम्रो फेरि ग्रुपिङमै सबैजना बिरामी भइरहेछ अहिले है। सबैजनालाई रुगा मार्गी खोकी लाग्ने, ऊ पनि बिरामी नै छ हाम्रो जस्तै हो। रुगा मार्गी खोकी हाम्रो पाँचजनाको ग्रुपमा पाँचैजनालाई त्यस्तो भइरहेछ साथीभाइहरू है। अनि कमेन्टहरू गर्नुहुन्छ है, त्यसको लागि thank you so much भन्न चाहन्छु है। को कोले सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब पनि गर्न नबिर्सिनु होला है। अनि एउटा चाहिँ मलाई मेसेज गर्नुभएको छ पर्सनल्ली रूपमा है, म चाहिँ हुन्छ नि मोरिससको लागि होइन एप्लाई गरेको है, क्लिनर भिसामा है, 17 18 सरी 19,000 भनेको छ, त्यसमा 9 घन्टा ड्युटी है, 26 दिन, अनि त्यसमा खाना खर्च आफ्नो है, अनि 1 लाख रुपियाँ एडभान्स लिइसकेको छ मेन पावरले होइन, अनि 5 लाख रुपियाँ लगानी। ओ my God यार साथीभाइहरू, मैले तपाईँहरूलाई बारम्बार म यही कुरोलाई यस्तै कुरोको विषयलाई लिएर तपाईँहरूलाई म भन्ने गरिरहेको हुन्छ साथीभाइहरू। ऊ यस्तै हुन्छ भनेर तपाईँहरूलाई म भनिरहेको हुन्छु क्या, फसिन्छ भनेर म तपाईँहरूलाई इन्फर्मेसन गराइरहेको हुन्छु यार साथीभाइहरू। तपाईँहरू चाहिँ के भएको यार है, के भएको के भन्नु क्या साथीभाइहरू है। यत्रो 5 लाख रुपियाँ लगानी भनिसकेपछि त 5 लाख रुपियाँ त युरोप जाँदा भइहाल्यो नि यार। युरोप 5 लाख रुपियाँमा 2 लाख रुपियाँ थपेर त 7 लाख 8 लाखमा त युरोप लगिहाल्छ नि होइन। किन आउनु पऱ्यो मोरिसस होइन? त्यत्रो 5-5 लाख रुपियाँ लगानी तिरेर त नआउँदा हुन्छ क्या साथीभाइहरू। त्यही पनि 19,000 अरे सेलेरी चाहिँ होइन। अनि त्यसमा हुन्छ नि तपाईँको 19,000 सेलेरी, त्यसमा खाना पनि आफ्नै साथीभाइहरू। अब के भन्नु र यार, अब खाना आफ्नै भएपछि त यार साथीभाइहरू बच्दैन क्या है। अब तपाईँको 45,000 रुपियाँ नेपालीको पनि बच्दैन है। त्यत्रो लगानी तिरेर चाहिँ तपाईँहरू नआउनु होला, एकदमै गाह्रो हुन्छ साथीभाइहरू। म तपाईँलाई बारम्बार यस्तै हुन्छ भनेर तपाईँहरूलाई म फस्नुहुन्छ भनेर नै म तपाईँहरूलाई भनिराखेको हुन्छु। तर के गर्नु, जति गर्दा पनि मान्छेहरू फसिहाल्छ, के सोचेर कस्तो सोचेर है पैसा दिन्छ यार। अब म यसो अलिअलि रिसर्च गर्नु, यताउति बुझ्नु होइन, म भनिराखेको हुन्छु साथीभाइहरू है। यस्तो चाहिँ नगर्नु होला साथीभाइहरू, तपाईँहरूले पनि है भिडियोलाई सेयर गर्नु होला है। यत्रो यत्रो लगानी तिरेर तपाईँलाई 30,000 सेलेरी भनौँ भने पनि 5-5 लाख रुपियाँ लगानी चाहिँ नतिर्नु होला। मोरिससको लागि मैले भनिहालेँ तपाईँलाई 2 लाख रुपियाँ पनि धेर हुन्छ है, 2 लाख रुपियाँ पनि धेर हुन्छ साथीभाइहरू। त्यही हो है त, एकदमै गाह्रो हुन्छ क्या है। त्यत्रो त्यत्रो लगानी तिरेर आउँदाखेरि नआउँदा हुन्छ है। मेन पावरले तपाईँलाई लु ओभर टाइम चल्छ यताउति, ओभर टाइम यहाँनिर जुन काम भनेर आएको त्यही काम पाउनलाई त गाह्रो हुन्छ साथीभाइहरू यार। ओभर टाइमको के कुरो गर्ने यार है, ओभर टाइम यहाँनिर ओभर टाइम हुन्छ पनि हुँदैन पनि क्या। त्यही पनि अब त्यत्रो त्यत्रो लगानी तिरेर म कहिले ऋण तिर्सक्नु साथीभाइहरू है। 5-5 लाख रुपियाँ लगानी लगाएर चाहिँ नआउनु होला है। अब यहाँ आएपछि मात्रै थाहा हुन्छ क्या तपाईँको सेलेरी कति हो, तपाईँको ओभर टाइम कति घन्टा हुन्छ है, कति घन्टा ड्युटी हो भनेर, अनि महिनामा कति बस्ने रहेछ भनेर। यहाँ खाना महँगो छ है, आफू गुना हुन्छ साथीभाइहरू। तपाईँहरूले कतिको, मलाई चाहिँ 2000ले पुग्छ होइन, अब तपाईँहरूले कति हजारले पुऱ्याउनु सक्नुहुन्छ, तपाईँहरूले कस्तो खालको खाना खानुहुन्छ त होइन, त्यसमा भर पर्छ क्या। यहाँनिर सबै कुरो महँगो छ अहिले लडाइँले गरेर झन् साथीभाइहरू यहाँ सब स्टोकमा होइन, स्टोक भइसकेको छ क्या साथीभाइहरू है। केही कुरोहरू यहाँनिर ग्यासहरू पाउन छोडिसकेको छ, हरेक कुरो पाउन छोडिसकेको छ क्या है। महँगी बढिसकेको छ सबै सामानमा है, 5 रुपियाँ 10 रुपियाँ बढिसकेको छ साथीभाइहरू। त्यही भएर म चाहिँ भन्छु त्यत्रो लगानी तिरेर चाहिँ नआउनु होला, एकदमै गाह्रो हुन्छ है त। ल।